यो गुड मर्निङ, हर हर महादेव सबैजनालाई र फेरि पनि स्वागत छ आजको यो मेरो भिडियोमा है त। आज चाहिँ बिहानै, के को बिहानै हो, 10 बजिसक्यो, रेडी भएर बसेँ। अब तँ नि हिँड भनेपछि भन्दै कुद्दै जाने अब हो। अन्त आज चाहिँ यस्तै छ है सिन। अब मेरो दिमागमा के पनि छैन, के गर्ने के नगर्ने, निन्द्रा पुगेको छैन नि त। हिजो राति एउटा मुभी हेर्दा हेर्दै ढिलो भयो कि, अन्त बिचबिचमा अलिक मजाले निदाएको पनि छुइनँ, त्यसले गर्दाखेरि चाहिँ दिमागले काम गरेको पनि छैन यार। 10 बजी नै यति डरलाग्दो चर्को घाम लाग्दियो। ठिकै छ, तर अरू दिनभन्दा चाहिँ अलिक शीतल छ है आज चाहिँ। र मेरो घरदेखिको भ्यू यस्तो छ है। ओ पर देख्दैछ बालासनको खोला। आयो ल नि त हेरौँ है। अस्ति नै आएको थियो त हामी तेल अभिभमा कार्मेलको छेउमा, त्यो जुन जहाँ क्रिस्चियनहरूको गाउन, बिहा शादीको या ज्युइसहरूले पनि लाउँछ गाउनहरू, हो त्यही हो। यहाँ चाहिँ त्यही एरियामा छु। आज चाहिँ यस्तो मार्केट लागिरहेको रहेछ, लाइक सबै पिसहरू क्या, आर्ट गर्नेहरूको मजा मजाको। अब अस्ति त खाली थियो, आज चाहिँ यस्तो रहेछ मार्केट क्या। मजा छ यिनीहरूको पिस अफ आर्ट, सस्ता खालको लुबुबु। हाम्रो कत्रो ठुलो रहेछ। मलाई चाहिँ नि मान्छे छ भने चाहिँ भिडियो बनाउनु लाज लाग्छ कि, त्यही भएर यहाँ यस्तो खालको केटीहरूको सजाउने घरको। यो चाहिँ वुडन क्राफ्ट के हो त, दामी। नाइस। कार्मेलको छ नहालत स्ट्रिट। यहाँ यस्तो छ, के हो कुनि? ए त्यो सुई राखेको, घोचेर राखेको। ल है, एकछिन घुम्छु, यति नै हो।
יאללה, שקשוקה סביר סמי טוניסאי, רבותיי.
ज्युइसहरूले नि यस्तो खालको मग युज गर्छ। यसले चाहिँ नि, यसले हात धुन्छ, यो बिना हातै धुँदैन धर्म मान्नेहरूले क्या। यो चाहिँ हो बस स्टेसन कार्मेलित भन्ने, बुझ्नुभयो? लाइक तेल अभिभमा दुईवटा, एउटा तखना मर्कजित, एउटा रिडिङ टर्मिनल अनि अर्को कार्मेलित भन्ने, यो हो एउटा चाहिँ। हामी चाहिँ खाना खाने ठाउँ खोज्दैछु, कोसेरवाला कि, अन्त जहाँ चाहिँ त्यो के भन्छ, भेडाको मासु पाउने ठाउँ, त्यस्तो खोज्दैछु क्या। अघिदेखि हिँडिरहेको छु। मलाई पनि मनपर्छ यार, आजभोलि त जहिले खाएर क्या, त्यो मुखमै त्यो टेस्टै आउनु थाल्यो। यस्तो छ। कार्मेल भन्ने ठाउँमै हो अहिले पनि। खाना खाने हन्टिङमा गर्दैछु रेस्टुरेन्ट। अब हेरौँ कहाँ पाउँछौँ हामीले। खाएकोहरूको चाहिँ देखाउँदिनँ, हन्टिङ गर्दैछु, खाइसकेर चाहिँ देखाउँछु। मलाई नि यो वाला स्कुटी चाहिँ पुरा मनपर्छ। यो टिम्याक्स यामाहाको हो, 560 कि 580 सिसी, 530 रहेछ, सरी। मलाई पुरा मनपर्छ। यसमा साइलेन्सर, लाइक अब साइलेन्सर एक्जस्ट चेन्ज गर्यो भने चाहिँ टर्न हुन्छ यो गाडी, सेटिस्फाइड। अन्त पहिला पहिला चाहिँ गाडी पर रोकेको थिएँ, त्यहाँदेखि सिधा सिधा जान्थ्यो हामी, होइन? यो बिहानदेखि बाहिर गएको, भर्खर फर्क्यो, 6 बज्यो होला अब। ठ्याक्कै 6 बज्यो। उफ, आज त भाइ दिनभरि गाडीमै बित्यो। घाममा अलिकति त्यो कार्मेलको बजार घुमाइ भयो, खानासाना त्यहीँ खाएँ। त्यहाँदेखिको लाइक 2 बजीतिर चाहिँ हामी त्यहाँ काम सकेर चाहिँ फर्किँदै थिएँ। बाटो तेल अभिभदेखिको लिएर यहाँ जेरुसलेम आउने त्यो जुन हाइवे छ नि, आम्बो भाइ, ट्राफिक जाम डरलाग्दो भाइ। तेल अभिभदेखि नै यहाँ जेरुसलेमको यहाँसम्म नै, मतलब परसम्म, होइन? अन्त यता हामी बस्ने ठाउँ चाहिँ अर्कै जग्गा हो, तर त्यो हाइवे चाहिँ त्यही हाइवेमै आउनुपर्छ नि त। आमामामा, तेल अभिभदेखिको लिएर जेरुसलेमको त्यो जुन हाइवेमा त भाइ डरलाग्दो खालको ट्राफिक जाम थियो भाइ। घिचिक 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 गर्दै आएको। अब गाडीमा बसेर ढाँड पनि दुखिसक्यो, वाक्कै लाग्यो नि अब त गाडीमा बस्नु पनि। थेट। अब घर आइपुगेँ है। अन्त चाहिँ के गर्ने अब? अब लुगा सुगा फेरेर, उलाला, क्या मजाको शीतल भइरहेको रहेछ। अन्त फेरि अर्को कुरा, अघि गाडीमा आउँदा आउँदै चाल पाएको, इजरायलको लाइक सबैभन्दा डरलाग्दो खालको गरम चाहिँ आजको दिन 45 डिग्री सेल्सियस भएको थियो अरे आज चाहिँ। लाइक डल्लै इजरायलमा चाहिँ होइन, डेड सीतिर चाहिँ, डेड सीमा चाहिँ 45 डिग्री सेल्सियस थियो अरे। 45 डिग्रीदेखिको 49 डिग्री सेल्सियससम्म। त्यो चाहिँ इजरायलको अहिलेसम्मको सबैभन्दा हाइएस्ट टेम्परेचर गर्मीमा, इन the last 6 इयर्समा है, लास्ट 6 इयर्समा चाहिँ त्यतिको एउटा रेकर्ड सेट गरेको थियो अरे। त्योभन्दा बेसी लाइक 3 कि 4 डिग्री सेल्सियस अलिक बेसी गरम भएको रहेछ आज चाहिँ। आमामा, दिनदिनै चेन्ज हुँदै रहेछ वेदरहरू पनि। आमामामा, सोच्नु त, 45 डिग्री सेल्सियस, त्यो पनि डेड सीमा। आमामामा, डेड सीको टेम्परेचर त्यतिकै त गरम हुन्छ, झन् इलातमा कस्तो होला? वा, जे होस्, ठिकै छ। आजको दिन यता र उता घुम्दा घुम्दै काटेँ, सक्यो। स्यालेरी पनि अकाउन्टमा आइसक्यो दिनको है। ल अन्त भाइ, अब चेन्ज गर्छु, अलिकति फ्रेस हुन्छु, त्यहाँदेखिको भोक पनि लागिसक्यो है। ल अन्त है भाइ, उ यहाँ त्यो के भन्छ, त्यो डर्ट बाइकहरू हुन्छ नि हो, त्यो माउन्टेनवाला बाइक के भन्छ, क्रस फायर, सरी, हो त्यो बाइकहरू क्या। त्यो डाँडामा देख्नुहुँदैछ होला। ऊ सानो सानो डोट भएको छ नि त्यो कालो, अनि एउटा रातो छ। ऊ ब्याङ्ग ऊ यहाँ तल मुनि, ऊ यहाँ तल मुनिदेखि कुदाएको भए उनीहरू माथि, उहाँ माथिसम्म जाने रहेछ। Look at this. ये यिनीहरू एक्कासी कहाँबाट आएको होला है? यहीँ गाउँकै मान्छेहरू होला। त्यो जुन सबैभन्दा माथि छ नि, त्यो चाहिँ त्यही ठाउँबाट नि तल ओह्रालो झरेको पो त अघि। अम्बो, कस्तो रिस्कीवाला काम है। टाउकोहरू फुट्छ नि हो बिहान। हेलमेटहरू त लगाएकै होला र पनि। चारजना रहेछ। दामी। कहाँबाट? भाइ, एडभेन्चर्स यसलाई भन्छ भाइ। मजा चाहिँ नि लाइफ उनीहरूको अब मजा आइरहेको होला। अब उनीहरूलाई चारजना मान्छे है, के डिस्कसन गरेर चाहिँ जाउँ हिँड भनेर आएको होला। दामी। राइट। उफ, हेर्नु त, गरमले गर्दा यस्तो भएको छ मौसम। तातो हावा चलिरहेको छ। ल, ठिकै छ है। मेरो भिडियो आज यहीँ समाप्त गर्छु र हेर्दै गर्नु होला। अन्त मलाई एउटा कुरा भन्नु चाहिँ मन लागेको छैन कि, तर सबै युट्युब चलाउनेहरूले भनिरहेको हुन्छ, लाइक, सब्सक्राइब अनि सेयर। म भन्दिनँ भाइ, भीख माग्ने का थोड़ा तरिका क्याजुअल तो हो जाएगा फिर। ल अन्त गाइस, जय भोलेनाथ, भित्र होस् सबैजनालाई।